क्लास 12 मा छौँ र के पढ्ने, कति पढ्ने, कसरी पढ्ने, के आउँछ आउँदैन, इक्जाम आइसकेछ। यदि त्यसो छ भने आज तिमीहरूलाई एकाउन्टमा क्लास 12 को लागि के कस्तो क्वेसनहरू सोध्दैछ, के कस्तो क्वेसनहरू सोध्दै आइरहेको छ भन्ने कुरा अहिले म गरौँ र कुन च्याप्टरबाट, एकाउन्टको कुन एरियाबाट कस्तो क्वेसन आउँछ भन्ने त्यो कुरा पनि तिमीहरूलाई अहिले भन्छु। जस्तै एकाउन्टमा तीनवटा ग्रुपमा क्वेसन सोध्ने गर्दछ। तीनवटा ग्रुप, कुन group? Group A, group A, group B र ग्रुप सी। ग्रुप बी र ग्रुप सी। ग्रुप सी एकाउन्टमा तीनवटा ग्रुपमा क्वेसन सोध्ने गर्दछ, जुन ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप एमा 11वटा क्वेसन हुन्छ। 11वटा क्वेसन, एउटा क्वेसनको 1 मार्क, जसलाई हामी भेरी सर्ट क्वेसन भन्छ। ग्रुप एमा भेरी सर्ट क्वेसन सोध्ने गर्दछ। ग्रुप एमा भेरी सर्ट क्वेसन सोध्ने गर्दछ, जुन 11वटा क्वेसन हुन्छ, एउटा क्वेसनको 1 मार्क, जम्मा 11 मार्क हुन्छ। यो ग्रुप एमा भेरी सर्ट क्वेसन सोध्दछ, भेरी सर्ट क्वेसन। र ग्रुप बीमा 8वटा क्वेसन सोध्छ, 8वटा क्वेसन सोध्छ, जुन एउटा क्वेसनको अङ्कभार चाहिँ 5 मार्क हुन्छ। जम्मा मिलाएर कति भयो त? 40 मार्क सोध्ने गर्दछ ग्रुप बीबाट, जुन सर्ट क्वेसन हुन्छ। ग्रुप बीमा जम्मा 8वटा सर्ट क्वेसन सोध्छ, जुन एउटा क्वेसनको अङ्कभार चाहिँ 5 मार्क हुन्छ, जम्मा मिलाएर 40 मार्क हुने हुन्छ। र ग्रुप सीमा जम्मा 3वटा क्वेसन सोध्छ, जुन एउटा क्वेसनको चाहिँ 8 मार्क हुन्छ, जम्मा 24 मार्कको सोध्ने गर्दछन्। कुनमा? ग्रुप सीमा। ग्रुप सीमा हो। ग्रुप सीमा जम्मा कति मार्कको सोध्छ त? एउटा क्वेसनको 8 मार्क सोध्छ, जम्मा 3वटा क्वेसन सोध्छ। ग्रुप सीमा जम्मा कति? लङ क्वेसन मात्रै सोध्छ। ग्रुप सीमा लङ क्वेसन मात्रै सोध्छ हो। अब यति थाहा भयो भने भेरी सर्ट क्वेसन ग्रुप एमा सोध्छ, सर्ट क्वेसन चाहिँ ग्रुप बीमा सोध्छ र ग्रुप सीमा लङ क्वेसन सोध्ने गर्दछ। भेरी सर्ट क्वेसन 1 मार्कको, एउटा क्वेसन 1 मार्कको हुन्छ भने सर्टमा एउटा क्वेसन 5 मार्कको हुन्छ। र लङ जुन ग्रुप सीमा लङ क्वेसन एउटा क्वेसन 8 मार्कको हुन्छ। र अब जाने एकाउन्टको कुन एरियाबाट कति मार्कको क्वेसन सोध्छ, एकाउन्टको कुन एरियाबाट कति मार्कको क्वेसन सोध्छ त? हेर त, एकाउन्टमा कर्पोरेट कन्सेप्ट, फर्स्टमा जाऊ, कर्पोरेट कन्सेप्ट्स, दोस्रो नम्बरमा एकाउन्टिङ फर सेयर, तेस्रो नम्बरमा एकाउन्टिङ फर डिबेन्चर। हो, यो तीनवटामा पहिला यो तीनवटाको कुरा गरौँ कि एकाउन्टको यो तीनवटा क्षेत्रबाट कति मार्क क्वेसन सोध्छ र कुन क्वेसन कुन च्याप्टरबाट भेरी सर्टमा सोध्छ, सर्टमा सोध्छ र लङमा सोध्छ। यो तीनवटाबाट जम्मा चाहिँ 12 मार्कको क्वेसन सोध्छ, जम्मा 12 मार्कको क्वेसन सोध्छ, 12 मार्क्स। यो तीनवटा च्याप्टर जम्मा 12 मार्क्सको क्यारी गर्दछन्। जसमध्ये यसबाट के हुन्छ भने दुईवटा क्वेसन सर्टमा सोध्ने गर्दछ, दुईवटा क्वेसन सर्ट क्वेसन सोध्छ। यो तिनटैबाट दुईवटा क्वेसन सर्टमा सोध्छ। सर्टमा कति मार्कको क्वेसन हुन्छ? 5 मार्क। यो 5 मार्कको दुईवटा क्वेसन सोध्छ भने यसबाट 10 मार्क न्युमेरिकल सोध्ने गर्दछ, न्युमेरिकल क्वेसन सोध्ने गर्दछ। यो तीनवटा च्याप्टरबाट जम्मा दुईवटा सर्ट क्वेसन सोध्छ, जुन एउटा क्वेसनको अङ्कभार 5 मार्कको हुन्छ। यो तीनवटाबाट दुईवटा क्वेसन सोध्छ, जस्तै 5 मार्कको दुईवटा क्वेसन सोद्धा 10 मार्क भयो। फेरि यसबाट 10 मार्क भयो, तर सोध्ने के थ्योरी कि न्युमेरिकल हो? थ्योरी होइन, न्युमेरिकल मात्रै, 10 मार्कको न्युमेरिकल मात्रै। तर न्युमेरिकल पनि कुनबाट सोध्छ भने त्यो कुरा पनि म भन्छु। र त न्युमेरिकल मात्रै यसबाट त 5 मार्क फिक्स छ, यो दुईवटाबाट मात्रै सोध्छ, यसबाट फिक्स भयो, यसबाट त 5 मार्क फिक्स छ। विगतको 2077 सालदेखि नयाँ सिलेबस जुन आएको छ त्योबाट इस्यु अफ सेयर फर क्यासबाट 5 मार्क त फिक्सै छ र यसबाट 3 + 2 गरेर यो दुईटाबाट 3 + 2 गरेर 5 मार्कको सोध्छ। यसरी जम्मा कति भयो? 5 + 5 कति भयो? 10 मार्क। र दुईवटा चाहिँ भेरी सर्ट, दुईवटा भेरी सर्ट सोध्छ जुन थ्योरी हुन्छ, दुईवटा भेरी सर्ट। यो तिनटैबाट कुनैबाट, यो तिनवटा च्याप्टर मध्ये कुनैबाट दुईवटा थ्योरी सोध्छ। त्यो चाहिँ एउटा क्वेसन 1 मार्कको हुन्छ भने दुईवटा क्वेसन कति मार्कको भयो? यो तिनटैबाट थ्योरी सोद्धा दुईवटा क्वेसन सोध्छ 1 मार्कको भने 2 मार्कको जम्मा थ्योरी सोध्छ यो तिनटै च्याप्टरबाट। यो तिनटै मध्ये पनि जुन यो च्याप्टर छ यसबाट 1 मार्क फिक्स हुन्छ, यसबाट 1 मार्क फिक्सै हुन्छ हो, किनभने यसमा न्युमेरिकल हुँदैन, यसमा मात्रै थ्योरी हुन्छ हो। यो दुईवटाबाट एउटा क्वेसन सोध्ने, थ्योरी सोध्ने गर्दछ र न्युमेरिकल चाहिँ फिक्स नै हुन्छ। योबाट एउटा फिक्सै हुन्छ, issue of share for cash, share application, share allotment, first and final call, र यसमा एकाउन्टिङ फर डिभेन्चरबाट पनि र त्यसबाट पनि 3 + 2 गरेर 5 मार्कको क्वेसन सोध्छ। र अब चाहिँ अर्को, र यो तिनवटा च्याप्टरबाट यति सोध्छ र हामी कसरी पास गर्ने, अहिलेसम्म केही पढेकै छैन हो। त्यस्तो छ भने बिस्तारै बिस्तारै यता भिडियो हेर्दै जाँदा तिमीहरूलाई भनिदिन्छु कि यो च्याप्टरबाट यति मार्कको सोध्छ र कुन च्याप्टर चाहिँ इजी छ भन्ने कुरा र कसरी हामी पास हुन्छौँ। हेर त, यहाँबाट 12 मार्क चाहिँ आउने भयो। किन आउने भयो? यहाँबाट फिक्स क्वेसन छ, क्वेसन फिक्स छ, यसबाट पनि 5 मार्क आउँछ र यसबाट पनि 5 मार्क आउँछ भने 10 मार्क। र थ्योरी चाहिँ 2 मार्क, सानो थ्योरी हुन्छ, डेफिनेसन मात्रै सोध्छ, 2 मार्क भने यो तिनवटा च्याप्टर हामी राम्रोसँग पढिदियो भने जम्मा 12 मार्क आउँछ। र अब जाउँ अर्कोमा। अब हेर त फाइनल एकाउन्ट, अब फाइनल एकाउन्ट जुन ट्रेडिसनल मेथड र final account modern method. Worksheet and 7 cash flow statement हो। अब यो चारवटा टपिकबाट जम्मा 29 मार्कको क्वेसन सोध्छ। लु हेर, अब मलाई पास हुनु मात्रै छ, इक्जामको मात्रै 2 महिना बाँकी छ, कसरी पास हुने? यदि हामी पुरै बुक नपढिकन मात्रै यो चारवटा र अगाडिको तिनवटा टपिक पढ्यो भने पास भइहाल्छ हो। भने यहाँबाट जम्मा 29 मार्कको क्वेसन सोध्छ र अगाडि पढाएको चाहिँ 12 मार्कको क्वेसन सोध्छ। त यसबाट पनि क्वेसन फिक्स छ कि यो पढ्दा यति मार्क आउँछ नै भने एउटा जुन क्यास फ्लो स्टेटमेन्ट च्याप्टर छ त्यसबाट 8 मार्क फिक्स हुन्छ न्युमेरिकल, यसबाट 8 मार्क, यहाँ यसबाट 8 मार्क, यसबाट 8 मार्क फिक्स हुन्छ। कि बाबु यति पढिहाल, यसबाट म क्वेसन दिन्छु नै कुरा फिक्स गरिदिएको हुन्छ हो, बुझ्यो? हो, क्यास फ्लो स्टेटमेन्टबाट 8 मार्क फिक्स हुन्छ र 29 मार्कको क्वेसन सोध्छ यो चारवटाबाट। र अर्को फाइनल एकाउन्ट मोडर्न मेथडबाट पनि एउटा 8 मार्कको क्वेसन सोध्ने गर्दा इन्कम स्टेटमेन्ट, बेस्ड अन एनएफआरएस सोध्छ नै भने यसबाट पनि 8 मार्कको सोध्छ। भन्छ कि मोडर्न मेथड पढिहाल बाबु, यसबाट एउटा क्वेसन दिन्छु 8 मार्क हो। भन हेर त, 8 मार्क यहाँबाट फिक्स, 8 मार्क्स यहाँबाट फिक्स भनेको 8 मार्क 8 मार्क जम्मा 16 मार्क्स न्युमेरिकल थाहा भयो। यो 8 मार्क्स जुन हुन्छ यसको 8 मार्क यो चाहिँ न्युमेरिकल भयो हो, यो चाहिँ न्युमेरिकल भयो। अब जुन यो फाइनल एकाउन्ट छ यसबाट 5 मार्क्स फिक्स हुन्छ न्युमेरिकल हो। हेर त, यो 5 मार्क्स जुन 30 नम्बरमा सोध्ने गर्दछ, 30 नम्बरमा क्वेसनमा यो 5 मार्क फाइनल एकाउन्ट निकाल्न सोध्दैछ र सधैँ सोध्छ, 30 नम्बरमा सोध्छ भनेको यो 5 मार्क फिक्स भयो। भनेको ट्रेडिसनल मेथडमा 5 मार्क फिक्स, मोडर्न मेथडमा 8 मार्क फिक्स, क्यास फ्लो स्टेटमेन्टमा 8 मार्क फिक्स भने अब के भनेछ भने यसलाई छोडेर, किनभने यसमा 8 मार्क मात्रै सोध्छ, अब यसलाई छोडेर यसमा 5 मार्क आयो र वर्कसिटबाट 5 मार्क सोध्ने गर्दछ। यो वर्कसिटबाट 5 मार्क सोध्ने गर्दछ। र अझै चाहिँ यसमा हेर त 8 मार्क भयो, त्यसपछि यहाँ 8 मार्क भयो, 8 दिनु 16, 5 मार्क यहाँबाट सोध्ने भयो हो, 5 मार्क यहाँबाट सोध्ने भयो भनेको 10 मार्क, 26 मार्क र 1 मार्क थ्योरी सोध्छ, 1 मार्कको थ्योरी सोध्छ भने 27 मार्क भयो। भेरी सर्टमा 1 मार्कमा भेरी सर्टमा एउटा थ्योरी सोध्छ र दुईवटा भेरी सर्टमा न्युमेरिकल सोध्छ, भेरी सर्टमा जुन 2 मार्कको हुन्छ, जुन 2 मार्कको हुन्छ, एउटा क्वेसन 1 मार्क भनेको दुईवटा question 2 mark. Very short question यो तिनटैबाट हेर त, यो चारटैबाट भेरी सर्ट क्वेसन न्युमेरिकल दुईवटा सोध्छ, भेरी सर्ट क्वेसन थ्योरी एउटा सोध्छ जुन 1 1 मार्क हुन्छ, र लङ क्वेसनमा यो चारवटा मध्ये फिक्स क्यास फ्लो एनएफआरएस जुन मोडर्न मेथडबाट फिक्सै छ भने 8 दुनी 16 र यसबाट पनि फिक्सै फाइनल एकाउन्ट 5 मार्कमा सोध्छ र वर्कसिट पनि 5 मार्कमा फिक्स छ भने पास हुने गाह्रो छैन। अब अझै थ्योरी कुन च्याप्टरमा थ्योरी सोध्छ, कुन च्याप्टरमा चाहिँ थ्योरी सोध्छ, अब कुन च्याप्टरमा चाहिँ थ्योरी सोध्छ। अब concept of cost accounting and another is cost concept and overhead. यो च्याप्टरबाट भनेको यो टपिकबाट जम्मा 7 मार्क्सको क्वेसन सोध्छ। यो दुईवटाबाट जम्मा 7 मार्क्सको क्वेसन सोध्छ। कसरी सोध्छ 7 मार्कको भनेको यो च्याप्टर यो टपिकबाट मात्रै थ्योरी क्वेसन सोध्छ, जसमा दुईवटा भेरी सर्टमा हुन्छ, भेरी सर्टमा हुन्छ क्वेसन भनेको 2 मार्क त्यहाँ भयो र एउटा क्वेसन 5 मार्कको सोध्छ सर्टमा, त्यो 5 मार्क भयो जम्मा। यो पनि थ्योरी, यो पनि थ्योरी र यो पनि थ्योरी, दुईटै थ्योरी नै सोध्छ, जुन एउटा क्वेसन सर्टमा र दुईटा क्वेसन भेरी सर्टमा, एउटा क्वेसन सर्टको 5 मार्क, भेरी सर्टको 2 मार्क, जम्मा जोडेपछि 7 मार्कको पुग्यो। अब जाने अर्कोमा, अब अर्कोमा भने यति याद हुन्छ कि यो च्याप्टरबाट मलाई थ्योरी मात्रै सोध्ने गर्दछ भने थ्योरी मात्रै सोध्छ भने त्यो च्याप्टरमा टाइम त स्पेन्ड हुँदैन, त्यो च्याप्टरमा टाइम त धेरै स्पेन्ड गर्दैनौँ हो। त्यसैले यो च्याप्टर हामी पढ्छौँ के को लागि, थ्योरीको लागि। अब चाहिँ कुन च्याप्टरमा हेर त, accounting for material, and material concept. Accounting for मेटेरियलबाट 7 मार्कको क्वेसन सोध्छ, जुन धेरै नै सजिलो च्याप्टर छ। एकाउन्टिङ फर मेटेरियलबाट 7 मार्क्सको क्वेसन सोध्ने गर्दछ, जुन धेरै इजी च्याप्टर हो, जुन धेरै इजी च्याप्टर हो, जसबाट हेर त, जसबाट यसमा दुईवटा भेरी सर्ट क्वेसन सोध्छ, जुन हेर, जुन यहाँ जुन एउटा थ्योरी हुन्छ र अर्को एउटा न्युमेरिकल हुन्छ। हो, एउटा थ्योरी एउटा न्युमेरिकल भनेको 2 मार्कको, 3 मार्क्सको न्युमेरिकल प्लस 2 मार्क्सको थ्योरी सोध्छ, 3 मार्क्सको न्युमेरिकल र 2 मार्क्सको थ्योरी सोध्छ। हो, यसमा एउटा थ्योरी भेरी सर्टमा एउटा थ्योरी एउटा न्युमेरिकल र एउटा 5 मार्क्समा जुन क्वेसन सोध्छ ग्रुप बीमा सर्ट क्वेसनमा, त्यसमा 3 मार्क्सको न्युमेरिकल र 2 मार्क्सको थ्योरी सोध्छ। हो, अब जाने अर्को टपिक्समा। अर्को टपिक्समा कुन टपिक्समा के सोध्छ? एकाउन्टिङ फर लेबर धेरै सजिलो। टुवेल्भमा तिम्रो cost reconciliation statement, अर्को तिम्रो कस्ट सिट। यो च्याप्टरबाट कति मार्कको सोध्छ यसमा पनि फिक्स छ र त 8 मार्क फिक्स। यहाँबाट यो च्याप्टर कस्ट सिटको च्याप्टरबाट 8 मार्क फिक्स छ। यो दुईवटाबाट तिम्रो 3 + 2 गरेर क्वेसन सोध्छ। न्युमेरिकल थ्योरी होइन, न्युमेरिकल। यसबाट पनि न्युमेरिकल, यो 8 मार्क पनि न्युमेरिकल, कस्ट सिटबाट 8 मार्क न्युमेरिकल फिक्स, यहाँबाट पनि 3 + 2 गरेर 1 मार्क फिक्स, र यो तिनटै गरेर मिलाएर एउटा थ्योरी सोध्छ, 1 मार्कको 1 मार्क एउटा थ्योरी सोध्छ, एउटा थ्योरी सोध्ने गर्दछ 1 मार्क्सको। हेर त यो दुईवटा मिलाएर 3 + 2 गरेर 5 मार्क्सको न्युमेरिकल सोध्छ र यो कस्ट सिटबाट 8 मार्क्सको न्युमेरिकल फिक्स्ड हुन्छ। भनेको कस्ट सिट, क्यास फ्लो र फाइनल एकाउन्ट पढ्दा पासै पास फिक्स्ड। र अब यति भएपछि अब एउटा टपिक अझै बाँकी छ जुनबाट थ्योरी मात्रै सोध्छ, जुनबाट थ्योरी मात्रै सोध्छ, जुन कम्प्युटर सिस्टम इन एकाउन्टिङ। यो च्याप्टरबाट जम्मा 6 मार्कको क्वेसन सोध्छ, जुन एउटा क्वेसन भेरी सर्टमा सोध्छ 1 मार्क्सको र एउटा क्वेसन सोध्छ सर्टमा जुन 5 मार्क्स हो। एउटा क्वेसन 1 मार्कको भेरी सर्टमा र एउटा क्वेसन 5 मार्क्स भेरी सर्ट क्वेसनमा।